सेवारो नमस्कार, welcome छ है तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा। अनि नै छ्यो त्यो त फोहोर। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु। अनि हाम्रोतिर चाहिँ तरुल खन्ने सिजन सुरु भइसक्यो। तपाईँहरूकोतिर चाहिँ कस्तो छ प्लिज कमेन्ट गर्नु होला। अनि हाम्रो आमाले चाहिँ इस्कुसको तरुल खन्नु हुँदैछ। इस्कुसको
मम्मी, मैले इस्कुस मिल्यो।
मिल्यो? त्यहाँ नखेल नि नानी, त्यो त सुँगुरको लिदी पो त।
मम्मी, हान्नु त।
हात सोरौँ भने त अस्ति आमाले बाहिरदेखि कट्याएरै दुई तिन छाक ल्याइसक्नु भएको थियो नि।
यहाँ हेर्नु तर
ए हो त ल त
निस्किँदैछ।
तरुल
यहाँ घर तरुल पनि रोपेको छु।
घर तरुलको नि जरा चाहिँ निकै लामो लामो छ, मेरो आँखा फुरफुरिरहेछ। अनि म चाहिँ अलिक पर गएको थिएँ नि, अहिले यहाँ आएँ। अब यहाँदेखि चाहिँ अब के गरिन्छ, तरुल बेङ्गे खनिन्छ।
यो तलैदेखि खन्नुपर्ने हेर्नु न जरा उता उता।
रहेछ नि, गएको रहेछ। सुरुवाल फुकालिकन खने मैले त, मैलो लागिहाल्छ म पानी।
मैले अर्कै लगाएको लागा
हाम्रो मान्छे त खेल्दैछन्।
खोइ।
ओए निकै तरुल देख्न थाल्यो, देखिन सक्यो भन्दैछ। ल ल ल ल ल, अनि चौचो खाँदै बस्नु ल। छोड यताले पानी झिकिदिन्छु। यहाँ चाहिँ एक ड्रम पानी छ नि फेरि। तर ए एक ड्रम पानी छ नि भनेको त तल फेद मारेर सर कहाँदेखि झिकिदिनु हो नि? छोड्दैछन् तेरो लुगामा फोहोर भयो नानी। यहाँ चाहिँ लु मजाले हात धु है। माथि सुर्की पहिला, त्यो सुर्की अनि मजाले धुनु है, मजाले मिची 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 मिची।
किराहरू छ।
कहाँ किरा होइन कमिला। लु भयो, अब मजाले पुस, यहीँ जिउमा पुस, तेरै जिउमा।
कमिला
अनि चौचो खै, चौचो कहाँ छ?
या
लु बसेर खाने। ल ल भयो भयो भयो, त्यहाँ पसेर मरिन्छ भुराहरू, त्यस्तोमा पसेर मरो अरे। यहाँ हाम्रो आमा चाहिँ यस्तरी
फेरि निस्क्यो।
हेर्नु न, यतिको यति भयो।
हेर्नु त।
ए यो ढुङ्गा पनि ननिस्किने रहेछ आमा।
निकाल्नुपर्छ।
हामीले चाहिँ यो साल चाहिँ तरुल खन्यौँ, आमाले चाहिँ बाउले मार्छन् होला भन्नु थियो। आमा नै हो रोप्ने, के मार्नु बाउले,
डिल भत्किन्छ भनेर।
ए
तर म गाह्रो लगाइहाल्छु
फेरि यस्तो नाथे योलाई यहीँ जस बसार भुसुर यो त्यो यस्तो गर्नुपर्छ ल।
ग्यास हालेर।
अब यसमा यतिकै खाडल छोडिदिउँ, अनि त्यो पर रोडको होइन त्यो त हो कि त्यो रोडमा हुन्छ नि आमा, अस्ति मैले गमलाको लागि त्यस्तो उठाउँदै ल्याएर नि।
अन्त दाना रोप्नुपर्छ ग्यास हालेर। अन्त हो त्यो हालेर अनि रोपिदिनुपर्छ फेरि इस्कुस। अनि आगुन फल्छ फेरि, अनि खन्नुहोस् होइन फल्छ है।
आगो त होइन, 3-3 सालमा फल्छ अरे हौ।
हामी वर्षेनी रोप खन्छु त बारी।
हो र,
पुरानो बोट हुन्छ नि त, नयाँ बोट चाहिँ फेरि
फल्दै गर्छ नि अर्को होइन, यो रोप्यो अनि अर्को सालमै त हुँदैन भन्छ त नि हाम्रो बहिनीहरूले इलामतिर। त्यो चाहिँ हामीले बुझिएन, तपाईँहरू कमेन्ट गर्नु होला।
कसो कस्तो हुन्छ होइन।
कति भयो भनेर मतलब कतिको गहिरो, आमा गहिरो भइसक्यो नि। ए उयो एउटा त्यो पनि हो अर्को
यहाँ हेर्नु हो, यो
आमाको तरुल।
ढुङ्गाले पुरै चेप्टिरहेछ।
अब म चाहिँ घाँस सोरसार गर्दैछु, सोरसार सोरसार चोरचार भने। अनि अर्को कुरा चाहिँ के पनि भने, म चाहिँ अहिले दाजुले मलाई स्कुटी छोडिदिनु भएको छ, त्यो म सिक्दैछु क्या, यता र उता गर्दै। अनि त्यो नाली भर्छु र ओए आमै हो।
त्यसले नै यसलाई भोलि पुग्छ, भोलि अर्को ल्याउँदा भइहाल्यो नि। किन म नि यस्तो मरिहत्ते गर्नु होइन आमा? त्यो घाँसले भरे र बिहानलाई पुग्छ, भोलि ल्याउँदा भइगयो नि होइन नि। यो म चाहिँ घाँस काटिनँ, अहिले मासतिर अलिकति काटेर ल्याएको छु, त्यही घाँससँग मिसाएर लिँदा भइहाल्छ भनेर मैले चाहिँ त्यस्तो गरेँ। ओके, पहिला चाहिँ यहाँ फुलतरुलै फुलतरुल धेरै हुन्थ्यो, अहिले पनि फुलतरुल चाहिँ धेरै छ, तर त्यस्तो राम्रो भएन, पहिला पहिलाको साल जस्तो मजाले आएको छैन नि त। यस्तो छ यहाँ वरिपरि। म चाहिँ अलिकति समय पनि वेस्ट नगरी स्कुटी सिकौँ भनेर लागि परिरहेको छु। मजाले कुदाउन आयो भने त हाम्रो लागि हो नि त होइन भनेर त्यस्तो छ क्या। त्यसले भरे भोलि पुग्यो भने फेरि ल्याइन्छ भनेर सोच्दैछु म। के के गर्ने आमा भन्नु त, त्यसै गरौँ हौ, भोलि बिहान ल्याइहालिन्छ त घाँस। अँ काम के छ मेरो, स्कुल लाग्दैन भोलिदेखि त मेरो। ए आमा त्यहाँ तरु खनेको खनेको हुनुहुन्छ। मैले घाँस यति रेडी बनाएँ, आमाले जाऊ स्कुटी सिक्नु भन्नुहुँदैछ। अब म जान्छु, नानी त्यहीँ बस्छ। आमा यी हैस्या फ्याँकिदिनु लाग्छ है। ल ऊ तल झर बस्दै गर्नु ल। म चाहिँ अब यहाँदेखि जान्छु घाँस लगेर। आमा हाम्रो घरको चाबी कहाँ छ? यहाँ बस, यहाँ बसेर बस, भुइँमा बसेर होइन यो भरे जाडो भने यो ओढ्नु ल। ल यो चाहिँ हाम्रो सुँगुर खोर हो। हाम्रो बाउ र आमाले यहाँ सुँगुर पाल्नुहुन्थ्यो अस्ति कोरोनाको बेलामा, तर कोरोनाले फेरि झोरो नबनाएपछि छोडिदिनु भयो। आमा बस्नु ल। ओके म गएँ, बसेँ भाइ ल। तिमी यहाँ पछाडि बस्छौ ल, बस बस्छौ। यहाँ सुन है, घाँस पकाएर म स्टार्ट गर्छु नि ल। कहाँ बाँध्नु होइन, त्यसरी बोक्नु पर्दैन, काखमा राख्दा हुन्छ ल। यहाँ फर्केँ, अब आमालाई पानी लगिदिएर जान्छु अनि स्कुटी सिक्छु। यसलाई म माथि लाँदिनँ, यहीँ छोडिदिएँ लु। चाहिँ ल त कान्छा पक्र, चाबी चाहिँ नलिआएको हुन्छ है भरे फेरि हो त भन्नु रहेछ। अनि अघि चाहिँ रेकर्ड गरेको जस्तो लागेको थियो, तर रेकर्डै बोकेर रहेछ। उहाँ परतिर जान आँटेको हौ नानी। अनि हजुर
चढाउनु न मलाई, चढाउनु मलाई।
म चाहिँ तपाईँहरूले सोच्नुभयो होला नि त, नानीलाई क्या पछाडि भर्खर सिक्दैछु भन्दैछ भनेर सोच्नुभयो होला। अनि म चाहिँ यो शब्द चाहिँ अघि नै बोल्दै बोल्दै आएको थिएँ, तर रेकर्डै भएको रहेछ। अनि उसले चाहिँ बाइकै कुदाउँछ नि त दिवसले। अनि बाइक कुदाउनेहरू चाहिँ कस्तो हुन्छ भने केही कथम झट्टै केही भयो भने पनि उनीहरू आफै उक्लेर हाम फाल्नु उठ्नु सक्छन्। त्यही भएर मैले उसलाई लिएँ। ऊ त खतरा छन् म हामीभन्दा, म चाहिँ भर्खर सिक्दै मात्र छु। यस्तो काम गर्दै हिँड्दैछु म। बस्छु ल, तिमी चाहिँ भिडियो गर्दै गर। अब भनेको चाहिँ उसलाई म पुऱ्याउँछु अनि म कहाँ जान्छु हेरौँ।
पुरा आउँदछ नि होइन?
हजुर के हेर्नुभयो त?
पुरा आउँदछ, पुरा आउँदछ।
पुरा आउँदो रहेछ भन्नुभयो।
अँ
तपाईँको छोरी सिक्दै मात्र छ, पुरा चाहिँ नभन्नु, यस्तो गफ पनि नगर्नु।
होइन, यतिको त मजाको मजाले हो। अब म चाहिँ घाँस नि मान्छे बोकेर ल्याउने यहाँ हो त, घाँस पनि मान्छे बोकेर ल्याउने।
हजुर हजुर कतिले झारिरहेको थियो।
के?
उहाँ तलतिर, तलतिर हुनुहुन्छ। Thank you दिवस। दिवस। अब चाहिँ म कहाँ जान्छु हेरौँ। कुदाउँदा कुदाउँदै म चाहिँ यहाँ आएँ कि यहाँदेखि पारी घर जाउँ कि जस्तो पो फिल भयो त मलाई। यहाँ आएँ, अब यहाँदेखि त उहाँ माथि हो नि त हाम्रो घर। अनि कच्ची बाटोमा यसो ट्राई गर्दा त हुन्थ्यो होइन, जाउँ कि जस्तो सोचेँ। अब तपाईँहरूलाई चाहिँ म यहाँ उकालो जानु सक्यो भने म घरै पुऱ्याउँछु, मैसँग रहनु होला। आज चाहिँ कहाँदेखि कहाँ यस्तो हो क्या। अब तपाईँहरूलाई चाहिँ लाग्ला नि त भर्खर सिक्दैछ यसरी नहिँड्नुहोस् भनेर, तर कस्तो हो नि अनि अहिले चाहिँ यसरी सिक्दाखेरि चाहिँ कच्ची बाटोमै सिक्नु अरे क्या, पिचमा त मजाले कुदाइहालिन्छ अब जस्तो फिल हुन्छ। अब हेरौँ कस्तो हुन्छ, भगवान्को कृपाले राम्रो होस् होइन। ऊ मेरो नानीहरूको प्यारेन्ट्स हुनुहुँदो रहेछ क्या, नानी पनि त्यहाँ थियो अनि लग्यो। अब हाम्रो स्कुलको छुट्टी भएको छ नि, सबै लाँदैछन् क्या। अनि कस्तो एउटा कुरा त भन्नै बिर्सेछु क्या, अब मेरो लाइफमा पहिलोचोटि मैले यसरी स्कुटी कुदाउँदैछु, त्यो पनि पुल पारी वारी काप्ली खोला नि पहिलोचोटि तर्दैछु। भगवान् रक्षा गर्नुहोस्, म यहीँदेखि नै ढोगेँ। अनि कस्तो भने म पहिलोचोटि लाँदैछु नि त यता ताप्लेजुङ अनि यो पाँचथरको सिमाना उता र यता गर्दैछु। हेरौँ मेरो यात्रा राम्रो होस्, विश्वकर्मा बाबा की जय। अब बट मनमा डर चाहिँ लागेको छ, तर डर के आगे जित है। अब डराउँदा त कहिले कुदाइँदैन रहेछ नि त, डराउनु चाहिँ हुँदैन भन्ने कुरा मैले चाहिँ फिल गरिसकेको छु। अब नडराई कुदाउँछु, नडराई। तपाईँहरूलाई म लगेर जाँदैछु मेरो घर। जानु सकेर पुग्नु सक्यो भने चाहिँ लान्छु, अब सकिनँ भने त हेरौँ, बाटोदेखि फर्कौँ ल। फाइनली म चाहिँ घर आइपुगेँ। के गर्दैछ नि हाम्रो घरमा? हाम्रो घरमा चाहिँ के गर्दै हुँदैन, रुगा लगाएर। लुकेर जाउँ न, लुकेर। मम्मी यहाँ हुनुहुन्छ। के गर्नु हुँदैछ? मम्मी थियो आफै थाहा पाउनु भएन।
खोइ भाइ?
के को भाइ हो? म त बाइक सिक्दा सिक्दै यता आएको त। यहाँ ल्याउन सक्छु कि सक्दिनँ, ट्राई गर्नु पर्यो भनेर आएको, ल्याएँ। सजिलो छ नि त बाटो अहिले त, एक दुई ठाउँ मात्र अप्ठ्यारो।
ए अनि नि बाटो कस्तो छ भनेर मारिदिन्छ।
ए यहाँ हाम्रो घरमा पनि तरुल खन्नु भएछ हाम्रो डेडीले। डेडीले खन्नुभएको यो? अँ मम्मी, हाम्रो डेडीले खन्नुभएको। यहाँ न हाम्रो घरमा नि फुलको कलर त कति राम्रो राम्रो छ। के अरे अनि म चाहिँ यस्तो अप्ठ्यारै अप्ठ्यारो छ होला भने नि बाटो, तर धन्न सजिलो रहेछ।
अब त हाम्रै बाटो बनिने पर्यो।
अँ अनि त्यो सजिलो हुन्छ,
ऊ त्यहाँ अब गिटी बालुवा ल्याउनु।
तर के सजिलो हुन्छ र मैले ल्याएँ, तर अस्तिको जस्तो बाटो अप्ठ्यारो, यो राईगाउँको बाटो जस्तै त छ नि भनेर मैले आँट गरेर आएको क्या, नभए चाहिँ। तर अहिले त कति राम्रो भएको रहेछ बाटो। हेर्नु न हाम्रो वस्तुहरू चाहिँ फेरि। आमामा नयाँ। म चाहिँ हाम्रो किचनभित्र आएँ। हेर्नु त, मम्मी हुँदा चाहिँ यस्तो चट्ट हुन्छ नि त, अस्ति डेडी मात्र हुँदा पो बिहोस चिसो रहेछ त्यहाँ। कान कोट्याउँछु अब म। मम्मी
कहाँ भयो अलिक ठुलो खालको होला।
अघि बिहान मैले दिल्ला फोन गरेको, हामी 4 गते नै आउँछौँ है भन्नु पऱ्यो भनेर, फोनै उठेन। अब भनेको यी हेर्नु यस्तो राम्रो रहेछ, यो टुक्रा टुक्री नै भए पनि लगाउँ हो, कुखुराले खाइदिएछ।
तरुल चाहिँ राम्रो खालको, राम्रो खालको छ सबै उयो गर्नु कोही जान्छ बाउले। यहाँ अलि राम्रो छ
यो चाहिँ राम्रो, त्यो राम्रो होला भन्दै हेर्दैछु। अनि यत्रो यत्रो त अट्दैन नि त मम्मी, ए त घरमै खाने होला नि त।
गिनेर
सानो सानो टुक्रा चाहिँ लान्छु होस् गिर्नु भन्दा नि।
ए यस्तो सानो सानो टुक्रा यहाँ रहेछ, सानो सानो टुक्रा।
सीतालाई पनि लगिदियो।
ए यहाँ लगाइदिउँ छ्यामालाई चाहिँ। हामी त कति नै खाँदैनौँ नि त हौ आमा। ए आमा अरे मम्मी। ए यस्तो गरेर लाउँदा त यिनीहरू हुने रहेछ हौ। त्यो धेरै पनि नलगाउँ हौ मम्मी।
आउँछ। खै उसिनेको बेला के अर्को आउँछ अर्को आउँछ, एक डल्ला दिनु नि हो नि। ए म त गाडीमा हालिदिन्छु भन्दै थिएँ त। यहाँ चाहिँ को चाहिँ छ र खाने मान्छे?
यहाँ आइपुगेर तर हाम्रो आमा बिहोस फेरि, हँ के गर्नुहुन्छ भनेर।
अनि म त छक्कै परेँ, ए अचम्म अघि बात मारेको मान्छे फेरि म त देख्दिनँ, मेरै धुनले लुगा धुँदैछु।
यो सानो टुक्रा टुक्रै लगाउँछु ल, भरे पोख्लो।
ल चिसो पानीमा पखाल्नु चाहिँ साह्रो पर्छ, मिठो चाहिँ मिठो छ फेरि यो।
यहाँ हेर्नु न, हात पनि कति साह्रो फुट्ने भएको छ नि त्यहाँ। ला लाउँदा लाउँदा सबै लगाइसक्यो त,
यहाँ छ त नि, भइगयो त, लगाउ ल, लैजाऊ लैजाऊ,
भयो। तरकारी सब्जीहरू खानुपर्छ त्यो सानो सानोको।
त्यतिले पनि भइहाल्छ। हामीले ढुक्कै यही खाँदैछ तरकारी।
ए होइन, यसरी ल्याउनु सक्थ्यो भने त तरकारी अब भोलि ल तरकारीहरू ल्याइदिन्थेँ, तर आउँछु जस्तो लागेको थिएन है मम्मी मलाई चाहिँ।
के ल्याउनु,
यहाँ हेर्नु न,
के तरकारी ल्याउनु, साग छ छैन।
यहाँ त गर्मी छ नि हौ, हेर्नु त कति मजा।
कति तातो छ नि अहिलेसम्म लुगा धुनु पानी पुगे सकिन्छ।
हाम्रो घरको फुल चाहिँ ठिक भएछ, तर अब यसलाई चाहिँ मजाले माटो गर्नु पर्यो।
उयो घर
माटो यो फुल नि माटो उयो पत्कार ल्याएर लाउनु पर्यो क्या यहाँको पनि, यहाँ फुलमा पनि। जे होस् कि साग चाहिँ साह्रै अगाडिदेखि भएको अहिलेसम्म भएन मम्मी।
एकचोटि टलक्क लुगेर गुन्द्रुक हालेर गएको थिएँ, फेरि त्यस्तै पो आएछ।
ए अस्तिको भन्दा अलिक सकिएछ है अहिले चाहिँ। कति मिठो छ जस्तो छ। अरे उपर हाम्रो डेडीले बार्नु भएको कि के गर्नुभएको?
सुँगुर रुख हो।
माथि अन्जिताहरूको यत्रो माथिदेखि आउँछन् उसले।
अस्ति एक ब्याग टिपेर लगेँ, अहिले दिइसकेँ नि। हामी ढुक्कै छौँ। साह्रै मिठो छ त, तितो छैन।
अस्ति हामीले गुरुपूजामा खाएको नि। कति लामो समय टिक्यो यो साग त यहाँ त।
के किलो भयो?
ठिक्क मात्रै मम्मी।
सीतालाई पनि लगिदिउँ न त, सीता
सीतालाई पनि ल ल ल मम्मी ल।
हुँदैन बिचरा जाँदाखेरि म
साग चाहिँ साँच्चै मजाको। अस्ति चाहिँ गोबरै गोबर उछिट्याउनु भएको थियो यहाँ उता।
होइन, अझै पनि लाग्छ नि, मैले पानी हालेको त यो
ए गोबर उछिटेको थियो क्या त्यतिखेर चाहिँ मम्मी। एकचोटि गुन्द्रुक पनि लाउनु भ्याइयो यो सागले।
लगाएको, तर डेडले अमिलो नभइकन निकाल्नु भएको।
ए
मैले लगाइराखेर चोकोपनको बटामा एक बोटा लगाएर गएको थिएँ, भयो।
नानीहरू नाच्ने भन्दैछन् कि तिनीहरूलाई यहाँ सोध्नु पनि छ, प्रोग्राम बेलुका गर्ने हो भने चाहिँ नबस्ने म भनेर नि नानीहरूलाई कसले ल्याएर ल्याएर पारिरहेको छैन।
बेलुका त कार्यक्रम हुँदैछ,
खै बेलुका गरौँ भने चाहिँ आइहाल्छु म भन्दै।
पुग्दैन होला हौ। अलिक त्यसमा
त्यसमा चाहिँ हेर्नु फेरि ट्रिक छ नि त यहाँ चाहिँ। लु त भन्दै सोच्दैछु। सिरानीको खोल त दह्रो धुनु भएछ। त्यो मान्छेहरूलाई हामीले ओढ्ने छैन नि हाम्रै
पर्दैन होला, उनीहरूले पनि ल्याउँछन् होला नि। होइन राख्नुलाई के धोएर खन्छ।
गरेर बोक्छु म टक्कै। ल लाग्यो भनेर। ल ड्याडी मम्मी बस्नु है, म गएँ अब
त्यो स्कुटी सिकेँ भन्दै फेरि अलि बिस्तारै जाऊ ओह्रालोहरू जानु।
पक्लकै जान्छु होला नि। ल ओह्रालो चाहिँ न्युटन हुँदो रहेछ नि त, स्कुटी चाहिँ बाइक जस्तो हुँदैन रहेछ के।
उतातिर त्यो टर्निङ कटाउँदा फेरि हुत्त जाला नि उता। अहिले त बाल्लै बाल्लो छ र त्यो धुलै धुलो भएर भित्र गाडिएको ढुङ्गाहरू देखिँदैन नि फेरि धुलोमा।
बाल्लो होइन हौ, धुलै धुलो। ओके मम्मी, यो कसको ब्याग हो यो?
मैले अस्ति ल्याएको नि धोएर सुकाउनु।
ए यही लगौँ होला हौ।
अहिले
त्यो डिकी खोलेपछि गोडा अलिक दह्रो थिच्दा मात्र बन्द हुन्छ कि, भरे फेरि खोलियो भने बुक्लु बुक्लु हुन्छ, त्यो तान्नु सकेन भने। स्कुटी चाहिँ के त्यो पछाडिको डिकी चाहिँ नि के भएर यस्तो खोलिएपछि बन्द नहुँदो रहेछ। अब पर्सि आउँदा ल्याउँछु म।
धुनुलाई राखेको धोएपछि
ए ठिक भयो त्यसो भने।
धुनु त पर्ने नै छ।
अँ ल ड्याडी ऊ बस्नु है, नलडी जा भन्नु भनेर। तर अब ओह्रालो चाहिँ अलिक साह्रै पर्दो रहेछ क्या मम्मी, गुरुङ जान्छ नि त।
साह्रो त पर्छ त कन्ट्रोल गर्न।
अँ
मलाई झुक्याए जस्तो झुक्याउँछौ?
गएँ मम्मी। होइन अब ला टाढो नजानु भनेको भन्नुहुन्छ होला।
ल पुगेर फोन गर्नु।
ल ल।
बाल्लाभित्र।
ल ल गएँ मम्मी। अब पुग्नु चाहिँ मजाले पुग्यौँ। डरायो भन्दा सिकिँदैन रहेछ नि त। अनि डराउँदाखेरि त फेरि दाजुले त तँलाई सिकेको 2 दिन 3 दिन भएछ छैन पुगिस् भन्नुहुन्छ फेरि। गएँ ल मम्मी, बस्नु। यो दुईजना भाइ लिएर म हिँड्दैछु। यहाँ अगाडि चाहिँ बस रोक्यो अनि उनीहरू अभर परेछन्, नभए त म यसरी लाने थिइनँ। यो बसलाई अगाडि जितेर जाउँ भन्दा ठ्याक्क टर्निङ पोइन्टमा छ क्या, यिनीहरूले साट्टै नहानौँ पनि। यो अमला बेच्नेहरूले पुरा बाटो डिस्टर्ब गर्छन्। गोबेटार होइन घर?
हजुर।
काम गर्नु हिँडेको यति सानोमा। लु जाऊ, तिम्रो नाम के हो?
विकास शङ्कर।
तिम्रो आँखा त कति राम्रो रहेछ। तिम्रो?
रोहन भारती।
लु जाऊ, लु बिस्तारै जाऊ ल, बाटो सोध्दै सोध्दै जानु।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल ल। उनीहरू चाहिँ माथि गोपेटार जाँदैछ, पुऱ्याइदिँदा त हुन्थ्यो, फेरि मलाई जाडो हुन्छ अनि जान्छन्। अब जाऊ जाऊ, तिमीहरूको लागि यादगार दिनहरू हुन्छ। ल जाऊ। अब चाहिँ म घर जान्छु, खाना बनाउनु पर्ने हुन्छ नि त। मैले पनि कहाँदेखि कहाँदेखि कहाँ पुगेर आएँ म पनि। म त सुनिँदो रहेछ त्यो अगाडि पछाडि थामेकोले गर्दा। दिउँसो घर गएँ अनि त्यो चाहिँ कस्तो ओह्रालोमा चाहिँ यस्तो त्यो थाम्नुपर्छ नि त। तर हाम्रो घर जाने बाटोहरू त कस्तो ओह्रालो छ भएन। यता यता पनि कुदाएको थिएँ नि त। अनि त्यो गच्चक गुचकमा कुदाउँदाखेरि चाहिँ हात यस्तो गरेर दह्रो थाम्नु पर्दो रहेछ। माथि घर जाँदाखेरि जाँदा चाहिँ होइन, जाँदा त्यस्तो कस्तो त्यो उकालोमा झ्याप्प रोक्यो क्या, धन्न स्ल्याप खायो। तर म लडिनँ, यो पनि लडेन है। अनि फर्किँदा चाहिँ अलिक तलतिर सरर गर्दा त त्यस्तो डर लाग्यो नि, तर ठिकै छ। हात चाहिँ अब यस्तो हो नि त मेरो, हाम्रो छोरी मान्छेको हातहरू चाहिँ नरम हात हुन्छ, नरम हात हेर्नु न। तर अब अहिले त्यस्तो भएको छ, यस्तो अलिकति यस्तो सुन्ने जस्तो हुँदो रहेछ क्या त्यो, तर जिउले प्रेस गरेर होला। तर ठिकै छ, म आइसकेँ फाइनली गाइज। यतिको कुदाउने भएँ, बिस्तारै बिस्तारै म सिक्छु अझै मजाले यो सिक्छु भनेर प्रतिबद्धताको रूपमा लिएर चाहिँ घरमा टक्क आइपुगेँ। लुगाहरू उठाउँछु। घरमा के गर्दैछन् खै,
डोरेमन खेल्नेको।
आएछन् केटाकेटीहरू पढ्दैछन्। साग ल्याएको छैन नि आमा? ए ल्याउनु भयो। यो चाहिँ हाम्रो मम्मीले के के पठाउनु भएको हजुर?
मियालाई खाइए।
ए ओके, यहाँ हेर्नु न, यो चाहिँ कहाँदेखि ल्यायो जस्तो लाग्यो तपाईँलाई? म पारी घर गएको थिएँ आमा, पारी घर। आमालाई सक लागेन तर। अब म खाना बनाउँछु, अब च्याट्ट खाना बनाउँछु। यो तिउन पाक्दैछ, तिउन छ बिहानको तिउन यस्तो छ। चट्ट पाकिसक्यो खाना। अब खाना खानु बोलाए केटाकेटीहरू आउँदैन नि त हौ खाना खानु।
किन बाल्नु?
नानी माम खाना आइज। अनि हात दुखेको छ क्या मेरो चाहिँ पर्बिन हात। नानी आइज, बेबी फिगर पनि जाउँ हिँड। यो लगा, ज्याकेट लगा, आइज। गयौँ है आमा, नानीहरू ढोका सानै हात दुख्यो साह्रो। राखै पर्बिन। ओइ नानीहरू आऊ, इभाना पनि आयो। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ नाच सिक्नको लागि।
एउटा आएको छैन। कोही स्पोर्ट छ कोही?
खै इभाना, इभाना नि आयो? एकछिन सँगै जाउँ, सँगै जाउँ। खै इभाना चाहिँ तिनजना केटा तिनजना केटी पुग्यौ। यिनीहरूलाई चाहिँ अब यहाँ सिकाउनु पर्यो। यो गीत बजाउने चाहिँ यहाँ छ नि त, त्यही भएर क्या। अस्ति तल हाम्रो डान्स क्लासको गीत बजाउने यहाँ छ नि त, त्यही भएर आउनु पर्यो। यो गीत बजाउने चाहिँ यहाँ छ नि त, त्यही भएर क्या। अस्ति तल हाम्रो डान्स क्लासको गीत बजाउने यहाँ छ नि त, त्यही भएर। हेलो, यो जोडी देऊ त, केटा हो, भाइ बहिनी नाचिहालौँ छिटो।
नै बाँध्नु पर्ने हो। त्यो इक्सा मेरो ठाउँमा नाच ल, म नाच्दिनँ, त्यो बल्ल भेटौँ भन्नेमा।
किन अनि तपाईँ चाहिँ?
म बुढी भइसकेँ, म नाच्दिनँ। अनि तपाईँहरूले चाहिँ देख्नु होला आज यो कता कता कुदेको, ए भगवान् भनेर सोच्नु होला।
बुढी भएपछि।
मेरो चाहिँ जिन्दगीमा यस्तै हुन्छ धावा भन्ने कुरा। अनि हात चाहिँ यस्तो गरेर सुन्निरहेछ।
के भएछ नि?
त्यो ओह्रालोमा यस्तो प्रेस, त्यो ओह्रालोमा त्यस्तो गडाक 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 गर्दाखेरि चाहिँ यस्तो गरेर समात्दाखेरि यो हात सरेर। ल सट्ट बल्यो। ओइ लु यहाँ लाइन लाग, यहाँ यहाँ। यिनीहरू त हो त, यिनीहरू मेन डान्सर त यिनीहरू हो त। सानोहरूको पहिला। मैले आउँदा चाहिँ अहिले फराकिलो हो त ठाउँ छ है। आदङ्गी भएको बिस्तारै ल फेरि ब्याक। त्यो ढुङ्गामा चाहिँ त्यहाँ बिच त्यो ढुङ्गामा जाँदा चाहिँ नमस्ते गर है। Ready 1 2 3 set. My बेनी मेलैमा लै लै आदङ्बे भेटै भयो। भएन, उता जाऊ, तिमीहरू अलिकता हुनुपर्छ, तिमीहरू उता। Ready 1 2 3, ready 1 2 3 start. ए यहाँ हेर, तिमीहरू ठाउँ देख्यौ, तिमीहरूको डिस्टेन्स हेऱ्यौ नि होइन? इनस र चुमनको ग्रुप पछाडि, तिमीहरूको अगाडि थाहा पायो। तिमीहरू जहिले यो इनसहरू चाहिँ तिमीहरूको पछाडि हुन्छ। ल अब गीत बजाइदिनु त। रेडी 1 2 स्टार्ट। हे हेदेखि